हेलो विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ आजको यो नयाँ भिडियोमा। र आजको यो टपिक चाहिँ तपाईले देख्न सक्नुहुन्छ बोर्डमा मैले लेखेको छु हिडन एडजस्टमेन्ट्स भनेर। र यो टपिक चाहिँ हाम्रो फाइनल एकाउन्टसँग सम्बन्धित टपिक रहेको छ। र यो हिडन एडजस्टमेन्ट फाइनल एकाउन्टसँग सम्बन्धित जति पनि तह छ, चाहे त्यो क्लास 10 मा होस्, 11 मा, 12 मा, बीबीएसमा, हैन, कुनै पनि लेभलमा जहाँ पनि फाइनल एकाउन्ट तपाईले पाउनुहुन्छ, त्यो फाइनल एकाउन्टको भित्र हिडन एडजस्टमेन्टहरू दिएका हुन्छन्। अब कुरा कहाँ आउँछन्, हिडन एडजस्टमेन्ट भनेको के हो? हिडन एडजस्टमेन्ट भनेको सिम्पल भाषामा तपाईले के बुझ्न पर्छ भने, हामीले फाइनल एकाउन्टको क्वेसन जब हामी पाउँछौँ, ट्रायल ब्यालेन्स पनि दिएको हुन्छ र साथमा तल एडिसनल इन्फर्मेसन पनि दिएको हुन्छ। त विद्यार्थी भाइ बहिनीहरूले जुन एडिसनल इन्फर्मेसनमा जुन एडजस्टमेन्ट पाउनुहुन्छ हैन, त्यो त हामीले देख्न सकिन्छ कि यहाँ अझ पनि केही न केही कुराहरू चाहिँ के गर्न छ त, एडजस्ट गर्न बाँकी छ। तर त्यही क्वेसनमा कुनै कुनै टर्म्सहरू त्यस्ता हुन्छन् जसमा हामीलाई क्वेसनले यो एडजस्टमेन्ट छ भनेर खुलाउँदैन, त्यो कुरा हामीले चाहिँ के गर्नुपर्छ त, पत्ता लगाउनु पर्ने हुन्छ। त्यस कारणले यसलाई हामीले भन्छौँ हिडन एडजस्टमेन्ट, यानि कि लुकेका एडजस्टमेन्टहरू, हामीले पत्ता लगाउनु पर्ने एडजस्टमेन्टहरू। यहाँ बोर्डमा मैले तपाईहरूलाई हिडन एडजस्टमेन्टसँग सम्बन्धित हैन केही टर्म्सहरू हैन जुन फ्रिक्वेन्टली चाहिँ इक्जाममा चाहिँ सोधिरहेको हुन्छ, त्यस्ता टर्म्सहरूको बारेमा चाहिँ आज हामी डिस्कसन गर्नेछौँ। प्लस एडजस्टमेन्टसँग सम्बन्धित अरू कुराहरू पनि डिस्कसन गर्नेछौँ। किनभने फाइनल एकाउन्टको क्लासमा हामीले पढ्दाखेरि खालि हामीले चाहिँ के बुझाइयो भने यो एडजस्टमेन्टमा दिएको छ भने यहाँ राख्ने, यो दिएको छ भने त्यहाँ राख्ने, राइट? तर कुनै कुनै एडजस्टमेन्ट त्यस्ता छन् जसको क्यालकुलेसन गरिराख्नु पर्ने आवश्यकता पर्दछ हो। त त्यो क्यालकुलेसन पनि कसरी गर्ने र फाइनल एकाउन्टभित्र कसरी त्यसलाई पोस्टिङ गर्ने, त्यसको बारेमा पनि हामी आज डिस्कसन गर्नेछौँ। त पहिला हामी डिस्कसन गर्नेछौँ हिडन एडजस्टमेन्टको बारेमा र त्यसको ट्रिटमेन्ट कसरी गर्ने, त्यसपछि बाँकीका बाहेक एडजस्टमेन्टहरू पनि आज हामी चाहिँ गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब बटन थिची चाहिँ सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई चाहिँ क्लिक गर्नुहोला, ताकि हामीसँग सम्बन्धित भिडियो चाहिँ तपाईँ मार्फत चाहिँ चाँडोभन्दा चाँडै चाहिँ आओस्। सुरु गरौँ भिडियो हिडन एडजस्टमेन्टको बारेमा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा मैले ट्रायल ब्यालेन्स दिएको छु, तर यो ट्रायल ब्यालेन्स डेबिट र क्रेडिट साइड दुईटै बराबर छैन। यो खालि मैले यो हिडन एडजस्टमेन्ट बुझाउनको लागि केही टर्म्सहरू चाहिँ यहाँ लेखिदिएको छु हो। त्यस कारणले यहाँ चाहिँ यो डेबिट र क्रेडिटको पैसा चाहिँ मिलेको छैन। हामी चाहिँ यो टर्म्सहरूलाई कसरी ट्रिट गर्ने, कसरी रेकर्ड गर्ने भन्ने कुराको जानकारीको लागि मात्र यो मैले ट्रायल ब्यालेन्स बनाएको छु। तर तपाईँहरूलाई इक्जाममा ट्रायल ब्यालेन्स आउँदाखेरि चाहिँ डेबिट र क्रेडिटको भ्यालु बराबर दिएको हुन्छ। अब यो क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ, यो क्रेडिट साइडमा तपाईँले केही पर्सेन्टेजका कुराहरू देखिराख्नु भएको छ हो। जस्तै 10% डिबेन्चर छ, 5% ब्याङ्क लोन छ, 8% प्रिफरेन्स सेयर छ। यो साइडमा तपाईँले देख्नुहुन्छ 12% इन्भेस्टमेन्ट हो। अब यो पर्सेन्टेजले जनाउँछ कि, अब यसको बारेमा यहाँ क्वेसनमा नभनेको पनि हुन सक्छ, यानि कि एडजस्टमेन्टमा यससँग सम्बन्धित जानकारी के छ छैन भन्ने कुरा नदिएको पनि हुन सक्छ। अब हामीले बुझ्न पर्ने कुरा के हो भने यदि डिबेन्चर ब्याङ्क लोनको अगाडि यस्तो पर्सेन्टेज जोडेको छ भने यो पर्सेन्टेज भनेको के हो त, इन्ट्रेस्ट रेट हो। यानि कि हामीले डिबेन्चर इस्यु गर्छौँ भने डिबेन्चर होल्डरलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले यो 10% र सधैँ 10% हुनपर्छ भन्ने जरुरी पनि छैन। 10%, 12%, 5% कुनै पनि पर्सेन्टेज हुन सक्छ। तर यदि डिबेन्चरको अगाडि यो पर्सेन्टेज जोडिएको छ वा ब्याङ्क लोनको अगाडि पर्सेन्टेज जोडिएको छ भने हामीले यो कुरा बुझ्न पर्छ, यो पर्सेन्टेज भनेको इन्ट्रेस्टको रेट हो। अब तपाईँले के बुझ्न पर्यो भने यदि क्रेडिट साइडमा कुनै शब्दको अगाडि यहाँ पर्सेन्टेज जोडेको छ भने हामीले के बुझ्न पर्यो, यो हामीले तिर्न पर्ने कुरा हो। र डेबिट साइडमा पर्सेन्टेज जोडेर चाहिँ कुनै शब्द लेखेको छ भने यो हामीले लिन पर्ने कुरा हो, हैन। जस्तै हामीले कहीँ इन्भेस्टमेन्ट गर्छौँ भने त्यो इन्भेस्टमेन्टमा हामीले के पाउँछौँ, ब्याज पाउँछौँ। त यहाँ 12% इन्भेस्टमेन्ट तपाईँले देख्न सक्नुहुन्छ हो। भनेपछि यो 12% इन्भेस्टमेन्ट भनेको के त, हामीले यहाँ हेर्नुहोस् त 2 लाख रुपियाँको लगानी कहीँ लगाएका छौँ, जसमा हामीले वार्षेनी कति चाहिँ 12% को दरले हामीले ब्याज पाउने हो भने यो साइडमा डिभेन्चर र ब्याङ्क लोन हेर्नुहुन्छ भने यसमा हामीले ब्याज तिर्ने हो, हामीले यो डिभेन्चर होल्डरलाई ब्याज तिर्न पर्छ र यदि हामीले ब्याङ्कबाट लोन लिएका छौँ भने हामीले ब्याङ्कलाई चाहिँ के गर्नुपर्छ त, ब्याज तिर्न पर्ने चाहिँ हुन्छ। अब यसरी क्वेसनमा दिँदाखेरि हामीले इमिडिएटली के के कुराहरू बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म फटाफट चाहिँ भनिहाल्छु। सबभन्दा पहिला यहाँ हेर्नुहोस् त 10% डिभेन्चर हो। अब 10% डिभेन्चर कति छ यहाँ, 1 लाख छ। त 1 लाखको 10% तपाईँले निकाल्नुहुन्छ भने यो कति हुन्छ, 10,000 तपाईँको के हो, इन्ट्रेस्ट। यानि कि यो डिभेन्चर 1 लाखको डिभेन्चर इस्यु गरे बापत हरेक वर्ष हामीले तिर्न पर्ने ब्याज कति त, 10,000। अब हामीले यो हेर्न पर्छ ट्रायल ब्यालेन्समा डेबिट साइडमा कुनै किसिमको इन्ट्रेस्ट पेड भनेर दिएको छ कि छैन हो। हामीले तिर्न पर्ने ब्याज कति, टोटल 10,000। किन 10% डिभेन्चर छ, 1 लाखको 10% कति हुन्छ, 10,000। अब डेबिट साइडमा तपाईँले आएर हेर्न सक्नुहुन्छ इन्ट्रेस्ट अन डिभेन्चर रुपिस 4,000 हो। अब यो भनेको के हो त, यो भनेको के हो भने हामीले वर्षमा 10,000 रुपियाँ इन्ट्रेस्ट पेमेन्ट गर्न पर्ने हो, त जसमध्ये कम्पनीले इन्ट्रेस्ट कति पेमेन्ट गरिसकेको छ, 4,000 पेमेन्ट गरिसकेको छ। यानि कि अझ पनि कम्पनीले तिर्न पर्ने ब्याज कति त, अझ पनि कम्पनीले 6,000 रुपिस पेमेन्ट गर्न पर्ने हुन्छ। यसको बारेमा हामीलाई एडजस्टमेन्टमा केही पनि भन्दैन, एडिसनल इन्फर्मेसनमा केही पनि भनेको छैन हो। यही चिज हामीले चाहिँ पत्ता लगाएको हो। के पत्ता लगाएको, यो एडजस्टमेन्ट हिडन छ, यानि कि 10,000 रुपिस इन्ट्रेस्ट तिर्न पर्ने, जसमध्ये तिरेको चाहिँ कति, 4,000, अझ तिर्न पर्ने पैसा कति त, 6,000, यानि कि 6 प्लस 10 4 गर्नु भने कति हुन्छ, 10,000। अब यसको ट्रिटमेन्ट कसरी गर्ने त, अब हामीले के गर्नुपर्छ भने ट्रायल ब्यालेन्समा दिएको जुन इन्ट्रेस्ट अन डिभेन्चर छ यो भनेको त खर्च हो, त्यस कारण हामीले प्रोफिट एन्ड लसको कुन साइडमा राख्छौँ, डेबिट साइडमा। यहाँ के लेख्छौँ, टु इन्ट्रेस्ट अन डिभेन्चर हो, इन्ट्रेस्ट अन डिभेन्चर तिरेको कति छ, 4,000, त्यस कारण हामी यहाँ के लेख्छौँ, 4,000 हो। यसमा अब हामी के गर्ने, एड गर्ने, एड के गर्ने, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो। अब आउटस्ट्यान्डिङ कति छ त, 10,000 मध्ये तिरिसकेको पैसा कति, 4,000, अझ तिर्न पर्ने पैसा कति हुन्छ अब 6,000। त्यो 6,000 हामीले यहाँ जोड्न पर्छ हो। यो 6,000 जोडेर हामीले फेरि चाहिँ के गर्न पर्छ, यो साइडमा 10,000 चाहिँ हामीले लेख्न पर्छ हो। अब हामीलाई थाहा छ एडजस्टमेन्टलाई कति ठाउँमा रेकर्ड गरिन्छ, दुई ठाउँमा हो। एकचोटि तपाईँले यहाँ रेकर्ड गर्नुभयो, यो जोड्नुभयो हो, त एडजस्टमेन्टको पैसा कति हो, 6,000। त्यस कारणले यो एडजस्टमेन्टको एमाउन्टलाई फेरि हामी कहाँ देखाउनु पर्छ, ब्यालेन्स सिटको लायबिलिटी साइड। लेख्ने के, इन्ट्रेस्ट ड्यु अन डिभेन्चर कति, 6,000 हो। भन्नुको अर्थ के हो त, हामीलाई यो थाहा छ एडजस्टमेन्टलाई हामी चाहिँ दुईचोटि रेकर्ड गर्न पर्ने हुन्छ। एकचोटि हामीले यहाँ रेकर्ड गऱ्यौँ र त्यही पैसालाई फेरि कहाँ रेकर्ड गऱ्यौँ, ब्यालेन्स सिटमा रेकर्ड गऱ्यौँ। अब अर्को सिनेरियो के हुन सक्छ भने 10% डिभेन्चर यहाँ 1 लाख रुपिस दिएको छ र क्वेसनमा यो इन्ट्रेस्ट अन डिभेन्चर नदिएको पनि हुन सक्छ। के चिज, यो इन्ट्रेस्ट अन डिभेन्चर तपाईँलाई नदिएको पनि हुन सक्छ। अब यस्तो अवस्थामा के गर्ने, यहाँ 10% डिभेन्चर छ, यहाँ एडिसनल इन्फर्मेसनमा पनि केही भनेको छैन र यहाँ डेबिट साइडमा पनि केही भनेको छैन भने हामीले अब के बुझ्न पर्छ, हामीले यो 10% जुन इन्ट्रेस्ट निकाल्यौँ नि, अब यो हाम्रो टोटल तिर्न पर्ने ब्याज हो। अघि त 4000 तिरिसकेको थियो, 6000 बाँकी थियो, तर अबको केसमा इन्ट्रेस्ट एउटा पनि केही पनि तिरेको छैन, यानि कि टोटल तिर्न पर्ने ब्याज कति? 10,000। अब हामीले के गर्नु पर्छ? यो टोटल यहाँ आउटस्ट्यान्डिङ लेख्नु पर्छ। लेख्नुहुन्छ to outstanding interest on debenture. कति लेख्नुहुन्छ? अब सिधा 10,000 रुपियाँ लेख्नु पर्यो यहाँ हो। किन? किनभने एउटा पनि इन्ट्रेस्ट पेमेन्ट गरेको छैन। त यो भयो अर्को कन्डिसन। एउटा कन्डिसन के थियो? तिर्नु पर्ने 10,000, त्यसमध्ये केही पैसा तिर्यो, केही पैसा तिर्न बाँकी थियो। सेकेन्ड सिनारियो मैले के भने, सेकेन्ड सिनारियोमा एउटा पनि यहाँ ब्याज तिरेको छैन, यानि कि टोटल ब्याज तिर्न पर्ने पैसा कति? 10,000। त यो to outstanding interest on debenture यहाँ पनि 10,000 र यहाँ पनि हामी के लेख्छौँ अब 10,000। ब्यालेन्स सिटमा पनि कति? 10,000। अर्को सिनारियो के हुन सक्छ भने यसैमा सपोज यहाँ 10% डिभेन्चर लेखेको छ र यहाँ ब्राकेटमा दिएको छ तपाईँको 1/7/2023। यो डेटले के जनाउँछ? यो डेटले के जनाउँछ भने डिभेन्चर त कम्पनीले इस्यु गरेको हो, तर कहिले? 1 जुलाई 2023मा। र यो ट्रायल ब्यालेन्समा इयर एन्ड कहिले भइराखेको छ? 31 December 2023। हामीले के बुझ्नु पर्यो? यदि तपाईँले डिभेन्चर नै जुलाईमा इस्यु गर्नु भएको हो भने ब्याज त एक वर्षको तिर्नु हुन्न, भनेपछि हामीले ब्याज कति महिनाको तिर्नु पर्यो? 6 महिनाको। किन? जुलाईदेखि लिएर दिसम्बरसम्म कति महिना हुन्छ? 6 मन्थ। अब 10%ले ब्याज कति भयो? 10,000 हो। तर यो डिभेन्चर इस्यु गरेको कहिले हो? जुलाईमा, यानि कि 6 मन्थ मात्रै भयो। त्यस कारणले अब हामीले पैसा देखाउँदाखेरि के गर्नु पर्यो? यो 10,000 देखाउन पाइएन। किन? किनभने 6 मन्थ मात्रै भएको छ भने 10,000 भनेको 1 इयरको हो र त्यो 6 मन्थ भनेको कति हुन्छ? 5,000। अब यहाँ थर्ड सिनारीमा अब यहाँ हामी चाहिँ कति राख्नुपर्छ? 5,000। किन? भर्खरै मैले भने 6 मन्थको मात्रै पैसा तिरेको छैन। किन? डिभेन्चर जुलाईमा इस्यु भएको थियो। अब यहाँ पनि 5,000 र तपाईँले ब्यालेन्स सिटमा पनि कति? 5,000। यो भनेको तपाईँको थर्ड सिनारियो। त हिडनभित्र पनि अझ पनि हिडनका कुराहरू हुन सक्छ। तपाईँले क्वेसनलाई एकदमै ध्यान दिएर पढ्न पर्ने हुन्छ। नेक्स्टमा आउँ, तपाईँहरूको 5% ब्याङ्क लोन छ। अब डिभेन्चरको जस्तै ब्याङ्क लोन पनि हामी त्यही तरिकाले ट्रिटमेन्ट गर्छौँ। जुन सिनारियो फर्स्ट, सेकेन्ड, थर्ड भनियो नि हो, त्यस्तो सिनारियो त्यसमा पनि हुन सक्छ। अब यो केसमा चाहिँ हामी हेरौँ त के के भनेको छ, ब्याङ्क लोनलाई के भनेको छ हेर्नुहोस् त। ब्याङ्क लोन कति लिएको छ? 2 लाख हो र ब्याज कति छ? 5% हो। 2 लाखको 5% कति भयो? 10,000। यानि कि हामीले तिर्न पर्ने ब्याज कति? 10,000 देखिन्छ। तर यहाँ अलिकति झुक्याइदिएको छ। ल हेर्नुहोस् त, यहाँ झुक्या छ कहाँ? ट्रायल ब्यालेन्समा यससँग सम्बन्धित इन्ट्रेस्टको कुरा केही पनि गरेको छैन, तर यहाँ एडिसनल इन्फर्मेसनमा के लेखेछ? Outstanding interest on bank loan 4,000। यानि कि क्वेसनले आफै भन्यो। त विद्यार्थी भाइ बहिनीले के गर्नुहुन्छ? जस्तो यो बानी परेको छ, पर्सेन्टेज देख्ने बित्तिकै त्यसको यहाँ क्यालकुलेसन गर्छन् अनि यति पैसा बाँकी छ डाइरेक्टली यहाँ पैसा चढाउँछन्। त्यो गलत हुन सक्छ। त्यस कारणले क्वेसन ध्यान दिएर पढ्नु होला, क्वेसनले के भन्दैछ। हुन त 5%ले तिर्न पर्ने ब्याज कति हो? 10,000 हो ब्याङ्क लोन, राइट? तर क्वेसनले जब आफै भन्दैछ कि 4,000 रुपियाँ मात्रै तिर्न बाँकी छ भने हामीले यो 10,000 देखाउने कि 4,000 देखाउने? यो सिनारीमा हामीले यो 4,000 रुपियाँ मात्रै देखाउने हो। अब यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर 10,000 देखाउन चाहिँ पाइएन। यो जति यहाँ आउटस्ट्यान्डिङ भनेको छ त्यति मात्रै लेख्ने। यानि कि यहाँ हामीले कति लेख्नु पर्यो? To outstanding interest on bank loan कति? 4,000। यहाँ कति भनेको छ? 4,000। र एडजस्टमेन्टको चिजलाई दुई ठाउँमा चढाउनु पर्छ, त्यस कारणले यहाँ हामी चाहिँ के लेख्छौँ? To interest ड्यु अन ब्याङ्क लोन कति लेख्छौँ? 4000 हो। भनेपछि यसको सिनेरियो अलिकति फरक थियो, किन क्वेसनले आफै भनिदियो। त विद्यार्थी भाइ बहिनीहरूलाई बानी परेको छ, कस्तो बानी परेको हुन्छ भने पर्सेन्टेज देख्ने बित्तिकै हैन त्यो हामीले टोटल पैसा तिर्न पर्ने भन्ने कुरा विद्यार्थी भाइ बहिनीले बुझ्नुहुन्छ, तर त्यस्तो हुँदैन। हामीले चाहिँ यो कुरा चाहिँ ख्याल गरेर हेर्नुपर्छ, क्वेसन पढ्नुपर्छ, अझ केही जानकारी दिएको छ कि छैन। यो केसमा त यहाँ लेखिदियो 4000 आउटस्ट्यान्डिङ छ। यहीँ फेरि के भन्न सक्छ, यहाँ के भन्न सक्छ भने interest paid on bank loan 5000 भने अब तिर्नुपर्ने पैसा कति हुन्छ? 5000। यो जानकारी यहाँ छैन हो। हामीले चाहिँ के बुझ्नु पर्यो, अब यहाँ 5000 रुपियाँ बाँकी छ। यो दुईटा सिनेरियो चाहिँ हामी बुझिसकेका छौँ हो। अब तेस्रो चिजमा आउँछ तपाईँहरूको प्रिफरेन्स सेयरसँग सम्बन्धित हो। अब प्रिफरेन्स सेयरको अगाडि जुन यो पर्सेन्टेज जोडेको छ नि, यो पर्सेन्टेजलाई हामीले चाहिँ के भन्छ? डिभिडेन्डको रेट भन्छ। कुन रेट भन्छ? डिभिडेन्डको रेट। र यो जुन पर्सेन्टेज जोडेको थियो यसलाई हामी चाहिँ के भन्छ? इन्ट्रेस्ट रेट हो। यो पनि इन्ट्रेस्ट रेट र यो पनि के हो त? इन्ट्रेस्ट रेट हो। तर प्रिफरेन्स सेयरको अगाडि पर्सेन्टेज जोडेको छ भने यसलाई हामी चाहिँ के बुझ्छौँ? डिभिडेन्डको rate. So what is the dividend rate? Dividend rate भनेको यो प्रिफरेन्स सेयर होल्डरवालाहरूलाई हामीले 8% को दरले डिभिडेन्ड पेमेन्ट गर्नुपर्ने हुन्छ। यो क्वेसनले कहीँ पनि तपाईँले भन्दैन कि तपाईँले डिभिडेन्ड पेमेन्ट गर्नुपर्ने छ, तर यस्तो हामीले जानकारी देख्ने बित्तिकै के बुझ्नुपर्छ, हामीले 8% को दरले के गर्न छ त? डिभिडेन्ड पेमेन्ट गर्नुपर्ने छ। अब यो क्वेसनमा हैन तपाईँले देख्न सक्नुहुन्छ प्रिफरेन्स सेयरको भ्यालु कति छ? 10 लाख छ। 10 लाखमा कति पर्सेन्ट छ डिभिडेन्डको रेट? 8%। यानि कि हामीले तिर्न पर्ने पैसा कति? 8%ले 80,000। यो हामीले पैसा जुन डिभिडेन्डको पैसा छ यो पैसा हामीले कसलाई तिर्न पर्छ? प्रिफरेन्स सेयर होल्डरलाई तिर्न पर्छ। क्वेसनले कहीँ पनि केही भनेको छैन, तर हामीले बुझ्न पर्यो प्रिफरेन्स सेयरको त अगाडि पर्सेन्टेज छ, यो भनेको डिभिडेन्डको रेट हो। यानि कि हामीले तिर्न पर्ने डिभिडेन्ड कति? 80,000। डिभिडेन्ड भन्ने चिज हामीले फाइनेन्स एकाउन्टमा पढेका थियौँ। डिभिडेन्डसँग सम्बन्धित चिज कहाँ राख्छौँ? प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा। तर डिभिडेन्ड पेडको केसमा मात्रै यहाँ देखाउने, डिभिडेन्ड रिसिभ छ भने फेरि कहाँ? प्रोफिट एन्ड लसको क्रेडिटमा। अब आउनुहोस्, यो जुन 80,000 आएको छ यसलाई हामीले कहाँ कहाँ सो गर्नु पर्यो? एकचोटि प्रोफिट एन्ड लसको डेबिटमा टु प्रिफरेन्स सेयर डिभिडेन्ड कति तिर्न पर्ने? 80,000। एडजस्टमेन्टको चिज दुई ठाउँमा जान्छ। एकचोटि हामी कहाँ राख्यौँ? प्रोफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइडमा। अर्को कहाँ राख्छौँ? ब्यालेन्स सिटको। ब्यालेन्स सिटको हामी कहाँ राख्छौँ? लायबिलिटी साइडमा। लेख्छौँ के? प्रिफरेन्स सेयर डिभिडेन्ड 80। यो थियो तपाईँहरूको प्रिफरेन्स सेयरको ट्रिटमेन्ट कसरी गर्ने। यसरी चाहिँ हामीले सो गर्न पर्ने हुन्छ। यहाँ अघि मैले टु लेखेको थिएँ, यहाँ ब्यालेन्स सिटमा टु र बाई हुँदैन, हामी चाहिँ सिधै चाहिँ के गर्नुपर्छ? टर्म्स चाहिँ लेख्न पर्छ। हामीले थर्ड केस पनि हामीले चाहिँ पढिसक्यौँ हो। अब आउँ इन्भेस्टमेन्टतिर। अब डेबिट साइडमा जाउँ। इन्भेस्टमेन्ट कति पर्सेन्ट छ? 12% तपाईँको इन्भेस्टमेन्ट छ। 12%को रेटले 2 लाखको पाउनु पर्ने ब्याज कति? हेर्नुहोस् त, 2 लाखको कति पर्सेन्ट? 12% भनेको कति भयो? 24,000। यानि कि यो पैसा हामीले पाउनु पर्ने हो इन्ट्रेस्ट। अब हामीले क्वेसनमा यस्तो देख्ने बित्तिकै पहिला क्रेडिट साइडमा चेक गर्नुहोस्, योसँग सम्बन्धित कुनै जानकारी दिएको छ कि? यो क्वेसनमा दिएको छ, हेर्नुहोस् त, 12% इन्भेस्टमेन्ट 2 लाख, क्रेडिट साइडमा दिएको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हाम्रो इन्कम हो हैन। इन्कमलाई हामीले कहाँ देखाइन्छ? प्रोफिट एन्ड लसको क्रेडिटमा। भनेपछि हामीले पहिला यो पैसा के गर्ने? यहाँ देखाउने, by interest on investment हो। कति छ त्यहाँ? 15,000।
अब सोच्नुहोस् त, 12%ले पाउनु पर्ने ब्याज कति? 24,000। हामीले पाएको ब्याज कति छ? 15,000। यानि कि अझ पाउनु पर्ने ब्याज कति? 9,000। 24बाट 15 घटाउनुहोस् कति हुन्छ? 9,000। यो पैसा भनेको हामीले पाउनु पर्ने पैसा, यसलाई एड गर्ने अनि के लेख्ने? अक्र्युड इन्ट्रेस्ट। के लेख्ने? अक्र्युड इन्ट्रेस्ट कति? 9,000 पाउनु पर्ने छ, 9,000 लेख्नुहोस्। हो त यहाँ कति भयो? 24,000। एडजस्टमेन्टको चिज कति ठाउँमा जान्छ? दुई ठाउँमा। एकचोटि त यहाँ चढिसक्यो हो, अर्कोचोटि कहाँ? अब यो पैसालाई हामी कहाँ राख्छौँ? एसेट साइडमा राख्छौँ। के लेख्छौँ यहाँ? अक्र्युड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। हामीले अझ पाउनु पर्ने पैसा कति? 9,000 हो। यो त तपाईँको एसेट साइडमा आयो। यो एउटा सिनारियो भयो। अर्को सिनारियो फेरि म के हुन सक्छ? यहाँ 12% इन्भेस्टमेन्ट दिएको छ, तर क्रेडिट साइडमा केही पनि भनेको छैन, यहाँ केही जानकारी दिएको छैन। यानि कि हामीले के बुझ्नु पर्यो? अब हामीले के बुझ्नु पर्यो भने हामीले एउटा पनि अहिलेसम्म ब्याज पाएको छैन, अब हामीले पुरै ब्याज पाउनु पर्नेछ। अब यस्तो सिनारियोमा अब यहाँ इन्ट्रेस्ट दिएको छैन भने अब के गर्ने? अब यहाँ हामीले यो लेख्न चाहिँ पाइएन। अब हामी सिधै के लेख्ने? हेर्नुहोस् त, क्रेडिट साइडमा प्रफिट एन्ड लस हो, किनभने यो हाम्रो इन्कम हो, by accrued interest on investment at the rate 12% लेखे पनि भयो, नलेखे पनि भयो। यानि कि अब टोटल पाउनु पर्ने ब्याज कति? 24,000। अब यहाँ पनि 9,000 देखाउन पाइएन। अब हामीले कति देखाउनु पर्यो? 24,000 हो। त सिनारियो फरक फरक सिनारियो हुनसक्छ। जस्तो यहाँ मैले डेट राखेको छु, त्यस्तै यहाँ डेट पनि भएको हुनसक्छ। डेट देख्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने यो डेटबाट चाहिँ यो चाहिँ सुरु भएको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्छ हो। अब यो चाहिँ हामीले यो तिनवटा केस चाहिँ हामीले चाहिँ गरिसकेका छौँ। अब आउनुहोस् तपाईँ चाहिँ नेक्स्ट केस। नेक्स्ट केसमा डेबिट साइडमा छ एउटा तपाईँको मेसिनरी भनेर लेखेको छ। मेसिनरी छ, कति छ मेसिन? 10 लाखको मेसिन छ भनेपछि यहाँ यो भनेको मेसिनको भ्यालु हो। एडिसनलमा के भनेको छ? Depreciation on machinery at the rate 10%। Depreciation भनेको त खर्च हो, यानि कि यो मेसिनरीमा 10% के लगाउने? डेप्रिसिएसन लगाउने। अब यो 10% तपाईँले डेप्रिसिएसन लगाउँदाखेरि 10 लाखको हैन, तपाईँको 10 लाखको 10% कति? 1 लाख। अब विद्यार्थी भाइ बहिनीको बानी के छ भने सिधा सोच्ने बानी छ। यहाँ 10 लाख दिएको छ, 10 लाखको 10% भनेको कति? 1 लाख। अनि विद्यार्थी भाइ बहिनी सुई सुई के गर्नुहुन्छ? टु डेप्रिसिएसन अन मेसिनरी भन्नुहुन्छ, अनि कति लेखिदिनुहुन्छ पैसा? 1 लाख रुपियाँ। यो तपाईँको गलत भयो हो, तपाईँको यो गलत भयो। किन गलत भयो? किनभने तपाईँले यहाँ क्वेसनमा हेर्नुहोस्, मेसिनरीको अगाडि डेट लेखेको छ। यो डेटको पनि यहाँ हिडन कुरा छ। यो डेट भनेको के हो त? यो डेटमा मेसिन खरिद गरेको हो भने तपाईँले यदि जुलाईमा खरिद गर्नु भएको छ भने जुलाईदेखि लिएर डिसेम्बरसम्म कति महिना हुन्छ? 6 मन्थ मात्रै हुन्छ। त्यस कारणले अब हामीले यो एक वर्षको डेप्रिसिएसन चार्ज गर्न मिल्यो त? मिल्दैन नि त। किन? यदि तपाईँले मेसिन 6 मन्थ मात्र युज गर्नुभएको छ भने एक वर्षको डेप्रिसिएसन चार्ज गर्न पाइयो त? पाइएन। यो डेटको अर्थ नै त्यही हो। जहिले पनि डेट देख्ने बित्तिकै यो डेटदेखि लिएर एन्डिङ डेट जहिले पनि चाहिँ के गर्नु होला? हेर्नु होला कति महिना भइराखेको छ। जस्तै यहाँ पनि म डेटको कुरा सिकाएको थिएँ, त्यस्तै मेसिनरीमा पनि वा एसेट्समा पनि या कुनै पनि ठाउँमा डेट देख्ने बित्तिकै तपाईँ के बुझ्नु होला? त्यहाँ केही न केही हिडन कुराहरू चाहिँ छ। त यहाँको हिडन कुरा के हो भने सरसर्ती हेर्दाखेरि चाहिँ 10%ले 1 लाख तपाईँको डेप्रिसिएसन हुन्छ, तर यो डेटले के भन्यो? यो डेटले के भन्यो भने मेसिन 6 मन्थ मात्रै चलेको छ। जुलाईदेखि लिएर डिसेम्बरसम्म काउन्ट गर्नुहोस् त 6 मन्थ मात्रै हुन्छ। त्यस कारणले अब यहाँ हामीले डेप्रिसिएसन देखाउँदाखेरि 1 लाख डेप्रिसिएसन देखाउन पाइएन। अब हामीले कति देखाउनु पर्यो? 50,000। किन? 1 लाख भनेको त एक वर्षको हो भने आधी वर्षको यानि 6 मन्थको कति? 50,000। एकचोटि तपाईँले यहाँ डेप्रिसिएसन देखाउनु हुन्छ, त्यसपछि के गर्नुहुन्छ? ब्यालेन्स सिटको एसेट साइडमा फेरि चाहिँ के गर्छौँ हामीले? डेप्रिसिएसनलाई एसेट्सबाट माइनस गर्छौँ। यहाँ के लेख्छौँ? मसिनरी लेख्छौँ। मसिनरीको भ्यालु कति छ? 10 लाख हो। अनि यहाँ लेस गर्छौँ के चिज? डेप्रिसिएसन। र डेप्रिसिएसनको भ्यालु कति? 50,000। अब यो लेस गर्दाखेरि ब्राकेटमा 10 लाखबाट 50,000 घटाइदिनुहोस्, कति भयो? 9,50,000। यो अर्को हिडन एडजस्टमेन्ट तपाईँले चाहिँ यहाँ बुझ्नुभयो हो। यसरी चाहिँ क्वेसन हिडनभित्र पनि हिडन भनेर चाहिँ झुक्क्याउन चाहिँ सक्छ। तर म धेरै कुरा तपाईँलाई चाहिँ यहाँ डिस्क्राइब गर्दैछु ताकि तपाईँहरूले क्वेसन गर्दाखेरि चाहिँ कन्फ्युजन चाहिँ नहोस्। र यो आजको भिडियो लामो पनि हुनसक्छ किनभने मैले एडजस्टमेन्टसँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ आज चाहिँ म व्याख्या चाहिँ गर्नेछु। यो भयो तपाईँहरूको मेसिनरीको केस। अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ, के देख्न सक्नुहुन्छ भने यो बी नम्बरको सिद्धि होइन। अब यहाँ एडिसनमा हेर्नुहोस् त, यहाँ के लेखेको छ? Salary outstanding for 10 months. क्वेसनले पैसा भनेको छैन, खालि के भन्दैछ? Salary outstanding for 10 months. र स्यालेरीसँग सम्बन्धित माथि जानकारी हेर्नुहोस् त के भनेको छ। यहाँ चाहिँ के भनेको छ? स्यालेरी 20,000 हो। अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ गल्ती कहाँ गर्नुहुन्छ भने अब 10 महिनाको स्यालेरी आउटस्ट्यान्डिङ छ भने विद्यार्थी भाइ बहिनीले के गर्नुहुन्छ? 10 multiply by 20,000। विद्यार्थी भाइ बहिनीले के बुझ्नुहुन्छ? यो स्यालेरी कति छ? 20,000। 10 महिनाको आउटस्ट्यान्डिङ छ भने 10 इन्टु 20,000 भनेको 2 लाख। तर यो के हो? यो गलत हो। यसरी हामीले यो क्यालकुलेसन गर्न मिल्दैन। हामीले के बुझ्न पर्छ भने यहाँ पनि हिडन एडजस्टमेन्ट छ। कस्तो किसिमको हिडन एडजस्टमेन्ट छ भने हामीले के बुझ्न पर्यो, यदि यहाँ क्वेसनले भन्छ salary outstanding for 10 months भने यहाँ तिरेको जुन पैसा छ यो तिरेको कति महिनाको हो? 2 मन्थ्सको हो। अनि 10 प्लस 2 कति हुन्छ? 12 मन्थ्स। यो तिरेको पैसा भनेको 2 महिनाको र अझ 10 महिनाको तिर्न बाँकी छ। यदि 2 महिनाको स्यालेरी 20,000 हुन्छ भने एक महिनाको स्यालेरी कति? एक महिनाको स्यालेरी तपाईँको 10,000। यदि एक महिना यो 20,000 डिभाइड बाई 2 हो भनेपछि एक महिनाको स्यालेरी कति आयो? 10,000। अब हामीले तिर्न पर्ने स्यालेरी कति महिनाको छ? 10 मन्थ्स। 10 इन्टु 10,000 गर्नुहोस्, कति भयो? 1 लाख हो, 1 लाख भयो। अघि निकाल्दाखेरि कति आयो? 2 लाख। अहिले निकाल्दाखेरि कति आयो? 1 लाख। यानि कि कम्पनीले महिनाको स्यालेरी 10,000 बुझाउँछ भने एक वर्षको बुझाउनु पर्ने पैसा कति? 1,20,000। 1,20,000 मध्ये 20,000 रुपियाँ पेमेन्ट गरिसकेको छ, अझ पनि 1 लाख रुपियाँ के छ त? बाँकी छ। यो कुराहरू चाहिँ सानो सानो कुरा चाहिँ तपाईँले बुझ्नु एकदमै जरुरी छ र इक्जाममा यस्तो किसिमको मिस्टेक्सहरू चाहिँ नगर्नु होला है। अब हामी के गर्ने? स्यालेरी भनेको त खर्च हो, त्यस कारणले हामी कहाँ राख्छौँ? प्रोफिट एन्ड लसमा हामी यहाँ लेख्छौँ टु स्यालेरी कति छ? 20,000 हो। अनि यहाँ हामी एड गर्छौँ आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ कति आयो? 1 लाख आयो हो। अब यो दुइटैलाई जोडेर यहाँ डेबिट साइडमा कति लेख्नुहुन्छ? 1,20,000। तर हामीले अब यसलाई चाहिँ एडजस्टमेन्टको चिज त दुई ठाउँमा चढाउनु पर्छ। यहाँ हामीले तिर्नुपर्ने स्यालेरी तिर्नुपर्ने चिज कहाँ हुन्छ? ब्यालेन्स सिटको लायबिलिटिजमा हो। हामी यहाँ के लेख्ने? आउटस्ट्यान्डिङ स्यालेरी कति? यो 1,20,000 लेख्ने होइन नि, कति लेख्ने? ओन्ली 1 लाख। किन? आउटस्ट्यान्डिङ कति छ? 1 लाख छ। त्यस कारणले हामी कति देखाउँछौँ? 1 लाख मात्रै देखाउँछौँ, 1,20,000 देखाउने होइन।
यो थियो हामीहरूको अर्को तपाईँको हिडन एडजस्टमेन्ट। त अहिलेसम्म हामीले विभिन्न किसिमको हिडन एडजस्टमेन्टसँग सम्बन्धित कुराहरू चाहिँ हामीले चाहिँ गरिसकेका छौँ। अब म नेक्स्ट स्टेपमा तपाईँहरूलाई एडजस्टमेन्टसँग सम्बन्धित अरू कुराहरूको बारेमा जानकारी दिन गइराखेको छु, जुन तपाईँ यहाँ तल 1, 2, 3, 4 भनेर चाहिँ यहाँ देखिराख्नु भएको छ। यो सबै भनेको के हो त्यसको बारेमा चाहिँ अब हामी एकछिन डिस्कसन चाहिँ गर्छौँ। सबभन्दा पहिला चाहिँ हामी यहाँ देख्न सक्छौँ provision for tax. Suppose provision for tax दिएको छ एट the rate 10%। कति पर्सेन्ट? 10%। अब क्वेसनमा प्रोभिजन फर ट्याक्स भनेर 10% दिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू इक्जाममा हौवा भइहाल्नुहुन्छ, 10% ट्याक्स, यो 10% क्यालकुलेसन कसमा गर्ने? क्वेसनले कहीँ भनेको छ? केही पनि भनेको छैन। तर विद्यार्थी भाइ बहिनीले के बुझ्नुपर्छ भने ट्याक्स भन्ने चिज त हामीले प्रोफिटमा ट्याक्स तिर्ने हो, हैन? तपाईँले प्रोफिट गर्नुभएको छैन भने इन्कम ट्याक्स तिर्नुपर्ने आवश्यकता पर्दैन भने यो क्वेसनले खुलाएर भन्दैन provision for tax at the rate 10% on net profit, यस्तो जानकारी क्वेसनमा दिँदैन, यस्तो जानकारी मात्रै दिन्छ। भने अब यो ट्याक्स 10% क्यालकुलेसन कसरी गर्ने, यसको तपाईँले स्टेप बाई स्टेप बुझ्नुपर्छ। यो 10% कसरी क्यालकुलेसन गर्ने? यो provision for tax is calculated on what? Net profit हो। अब नेट प्रोफिट भनेको के? प्रोफिट एन्ड लस एकाउन्टमा क्रेडिट साइड ठुलो छ, डेबिट साइड सानो छ भने ब्यालेन्सिङ फिगर तपाईँको के हुन्छ? Net profit. हामीले चाहिँ फाइनल एकाउन्टमा पढेको। अब त्यो नेट प्रोफिट हो, त्यो नेट प्रोफिटमाथि हामी 10% निकाल्न पर्छ। कसरी त? एकदम सिम्पल छ। हामीले गर्ने के हो भने हामीले पहिला नेट प्रोफिट बिफोर ट्याक्स निकाल्ने। के निकाल्ने? Net profit before tax. यो कसरी निकाल्ने? यो निकाल्ने तरिका भनेको क्रेडिट माइनस डेबिट। एकछिनको लागि मानौ यो डेबिट, यो क्रेडिट माइनस डेबिट भनेको के? यो प्रोफिट एन्ड लस एकाउन्ट जुन हामीले यहाँ बनाएका छौँ यो, राइट, यो क्रेडिटको टोटल माइनस डेबिटको टोटल, यसबाट पहिला यो घटाउने। एकछिनको लागि हामी बुझौँ। क्रेडिट साइडमा 1 लाख छ हो र डेबिट साइडमा छ तपाईँको 75,000। यो डेबिट साइडको टोटल 75,000 र क्रेडिट साइडको टोटल कति? 1 लाख। यसको डिफरेन्सको पैसा कति आयो? 25,000 हो। यो पैसा भनेको तपाईँको के हो? Net profit before tax. यसमा कति पर्सेन्ट लगाउने? 10%। यो प्रोभिजन फर ट्याक्सको क्यालकुलेसन गर्ने तरिका हो। गर्ने के हो भने क्रेडिटबाट डेबिट घटाउने, जुन पैसा बच्छ त्यसैमा यो पर्सेन्टेज लगाउने। अब यो 10%ले तपाईँको कति भयो? 2,500 हो। अब बल्ल यो पैसालाई चाहिँ के गर्ने? यहाँ प्रोफिट एन्ड लस एकाउन्टमा के लेख्ने? To provision for tax at the rate 10%, 2,500। अनि बल्ल त्यसपछि फेरि बल्ल चाहिँ हामी यहाँ नेट प्रोफिट निकाल्छौँ, नेट प्रोफिट सिडी हो। यानि कि 25,000बाट फेरि 2,500 रुपियाँ घटाउँदाखेरि कति आउँछ तपाईँको? 22,500 हो। भनेपछि हामीले अब प्रोभिजन फर ट्याक्स पनि कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। अब हामी नेक्स्टमा बुझ्छौँ र यो प्रोभिजन फर ट्याक्सलाई एकचोटि यहाँ राखियो भने अर्कोचोटि कहाँ राखिन्छ? ब्यालेन्स सिटको लाइबिलिटीमा तिर्न पर्ने प्रोभिजन फर ट्याक्स 2,500, 2,500 हो। अब हामी चाहिँ नेक्स्ट पढ्छौँ हैन, त्यो डिभिडेन्डको बारेमा चाहिँ हामी चाहिँ अब हामी बुझ्छौँ प्रोपोज डिभिडेन्डको बारेमा। सपोज क्वेसनमा तपाईँले दिएको छ propose dividend at the rate 10%। समस्या कहाँ? क्वेसनले भनेन यो 10% डिभिडेन्ड क्यालकुलेसन केमा गर्ने, कुन चिजको भ्यालुमा क्यालकुलेसन गर्ने, एकदमै समस्या छ हो। अब समस्या मान्नु पर्दैन, अब यहाँ बुझ्ने हैन, के बुझ्ने भने प्रोपोज डिभिडेन्ड केमा क्यालकुलेसन गरिन्छ? इक्विटी सेयर क्यापिटलमा क्यालकुलेसन गरिन्छ।
र हामीलाई थाहा छ सेयर क्यापिटल दुई प्रकारको छ, एउटा प्रिफरेन्स सेयर क्यापिटल छ, एउटा चाहिँ इक्विटी सेयर क्यापिटल छ। कहिलेकाहीँ यो इक्विटी पनि भन्दैन, सेयर क्यापिटल मात्रै पनि भन्छ हो। नझुक्किनु होला, प्रोपोज डिभिडेन्ड क्यालकुलेसन गर्दाखेरि प्रिफरेन्स सेयर मात्रै क्यालकुलेसन नगर्नु होला। किन? यसको डिभिडेन्डको रेट त यहाँ दिएकै छ त 8% हो भने यो प्रोपोज डिभिडेन्ड भनेको कसमाथि क्यालकुलेसन गरिन्छ? सेयर क्यापिटलमाथि क्यालकुलेसन गरिन्छ। अब क्वेसनमा गएर चेक गर्नुहोस्, पक्कै नै कहीँ न कहीँ सेयर क्यापिटलको जानकारी चाहिँ दिएकै हुन्छ। यहाँ सेयर क्यापिटल कति छ? 5 लाख। यानि कि हामीले यो प्रोपोज डिभिडेन्ड के माथि क्यालकुलेसन गर्नु पर्यो? सेयर क्यापिटल माथि क्यालकुलेसन गर्नु पर्यो। हाम्रो सेयर क्यापिटल कति छ? 5 लाख। अर्को पनि गल्ती गर्न सक्नुहुन्छ तपाईँहरूले, फेरि क्वेसनमा यहाँ अथोराइज सेयर क्यापिटल पनि दिन सक्छ नि, अथोराइज सेयर क्यापिटल दिन सक्छ। यो प्रोपोज डिभिडेन्ड अथोराइज सेयर क्यापिटलमा क्यालकुलेसन गरिँदैन, किन भनेको यो रियल सेयर क्यापिटल चाहिँ होइन। हामीले डिभिडेन्ड कसलाई दिन्छौँ? सेयर होल्डरलाई दिन्छौँ। अथोराइज सेयर क्यापिटल भनेको त सेयर होल्डरले दिएको पैसा त होइन। यो अथोराइज सेयर क्यापिटल माथि डिभिडेन्ड क्यालकुलेसन नगर्नु होला। प्रोपोज डिभिडेन्ड कसमाथि क्यालकुलेसन गर्ने? Share capital. Share क्यापिटलको ठाउँमा अर्को नाम दिन सक्छ इक्विटी सेयर क्यापिटल, अर्को नाम भन्न सक्छ कमन सेयर क्यापिटल, कुनै पनि अर्डिनरी सेयर क्यापिटल, यस्तो शब्द दिन सक्छ हो। अब आउनुहोस्, क्यालकुलेसन त गर्ने हो, कति पर्सेन्ट? 10%। 5 लाखको 10% डिभिडेन्ड कति भयो? 50,000। त विद्यार्थी भाइ बहिनीले क्वेसन गर्दा गर्दा बानी के परेको हुन्छ भने प्रोपोज डिभिडेन्ड 10% छ भने सेयर क्यापिटलको 10% निकालिदिने, जति निस्किन्छ त्यसलाई चाहिँ रेकर्ड गर्ने। तर तपाईँले ध्यान दिनुहोला, यो प्रोपोज डिभिडेन्ड क्यालकुलेसन गर्नुभन्दा पहिला एकचोटि डेबिट साइडमा तपाईँले के चेक गर्नुहोला? कल्स इन एरर्स दिएको छ कि छैन। यदि क्वेसनमा कल्स इन एरर्स पनि दिएको छ र सेयर क्यापिटल पनि दिएको छ, यो दुइटै चिज दिएको छ भने हामीले डाइरेक्टली यो 10% डिभिडेन्ड क्यालकुलेसन गर्न पाइँदैन। पहिला हामी चाहिँ के गर्नुपर्छ? सेयर क्यापिटलको भ्यालुबाट कल्स इन एरर्सको पैसालाई घटाउने, माइनस 50,000। यो के चिज हो? कल्स इन एरर्स हो, लेस कल्स इन एरर्स। यो पहिला पैसा घटाउने, कल्स इन एरर्सको पैसा घटाउने, अनि बचेको पैसा माथि बल्ल चाहिँ हामी चाहिँ के गर्ने? पर्सेन्टेज चार्ज गर्ने हो। अब बचेको भ्यालु कति? 4.5 लाख। 4.5 लाखको 10% यहाँ प्रोपोज डिभिडेन्ड छ, कति भयो? 45,000। अब डिभिडेन्डसँग सम्बन्धित जानकारी हामी कहाँ राख्छौँ? एकचोटि प्रोफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा राख्छौँ। यहाँ के लेख्छौँ? To proposed dividend at the rate 10%। कति आयो? 45,000। एकचोटि यहाँ राख्छौँ प्रोफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइडमा भने ब्यालेन्स सिटको कहाँ राख्छौँ? लायबिलिटी साइडमा। के लेख्छौँ? Proposed dividend at the rate 10% 45,000। मैले यहाँ हेडिङ छुट्याएर लेखिराखेको छैन, तर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो लेभलको हिसाबले, जस्तै कक्षा 12मा चाहिँ हामीले हेडिङ छुट्याएर यो सबै चिजहरू चाहिँ लेख्न पर्छ ब्यालेन्स सिटमा। क्लास 10मा तपाईँ क्लास 11मा चाहिँ हामी चाहिँ हेडिङ छुट्याएर चाहिँ गरेका थिएनौँ, तर यो कक्षा 12को फाइनल एकाउन्टमा हामी हेडिङ छुट्याउनु पर्छ। र यो कुन हेडिङमा आउँछ? प्रोभिजन्सको हेडिङमा आउँछ। यो कुरा चाहिँ अलिकति ख्याल गरिदिनु होला, यसलाई हेडिङको भित्र राख्नु होला, यसरी चाहिँ नराख्नु होला। अहिले हामी के सिक्यौँ? प्रोपोज डिभिडेन्डलाई कसरी क्यालकुलेसन गर्ने। यदि क्वेसनमा कल्स इन एरर्स नदिएको भए हामी डाइरेक्टली यो 5 लाखमाथि 10% क्यालकुलेसन गर्न पाइन्थ्यो, तर क्वेसनमा कल्स इन एरर्स दिएको छ, त्यस कारणले घटाएर चाहिँ के गर्नुपर्छ? क्यालकुलेसन गर्नुपर्छ। फेरि विद्यार्थी भाइ बहिनीहरूले सोध्नुहुन्छ, सर कल्स इन एडभान्स दिन्छ भने जोडेर गर्ने होइन, यसलाई चाहिँ जोडेर क्यालकुलेसन नगर्नु होला। किन? कल्स इन एडभान्स भनेको कम्पनीले त मागेको पैसा त होइन नि, सेयर होल्डरले आफूले एडभान्समा तिरेको हो, त्यो कम्पनीले मागेको होइन। कम्पनीले त जुन पैसा माग्छ त्यसमाथि नै डिभिडेन्ड तिर्ने हो।
कम्पनीले नमागेको पैसा त डिभिडेन्ड त तिर्दैन। त्यस कारणले कल्स इन एडभान्स दिएको छ भने फेरि जोडेर चाहिँ डिभिडेन्ड क्यालकुलेसन गर्ने काम चाहिँ नगर्नु होला। यो भयो हामीहरूको प्रोपोज डिभिडेन्डको बारेमा। नेक्स्टमा म तपाईँलाई बताउन जाँदैछु यो प्रोभिजन फर डाउटफुल डेप्ट कसरी क्यालकुलेसन गर्ने। यहाँ डेप्टर्स एउटा म यहाँ तपाईँलाई यसो लेख्छु, provision for doubtful debt with further bad debts. यो तपाईँहरूलाई क्वेसनमा कहाँ दिन्छ? एडजस्टमेन्टमा दिन्छ। जस्तै क्वेसनले के भन्यो भने एडिसनल ब्याड डेप्ट रुपिज 10,000, फेरि यहाँ लेख्छ create provision for doubtful debts at the rate 5। एडजस्टमेन्टमा के दिएछ? एडिसनल ब्याड डेप्ट 10,000, एडिसनलको ठाउँमा फर्दर ब्याड डेप्ट पनि भन्न सक्छ। त्यसपछि के भन्छ? 5% provision for doubtful debt creation गर्नुहोस्। र हामीलाई थाहा छ प्रोभिजन फर डाउटफुल डेप्ट केमा क्यालकुलेसन गरिन्छ? डेप्टर्समा। डेप्टर्स दिएको छैन भने के बिल्स रिसिभेबलमा या एकाउन्ट रिसिभेबलमा जे क्वेसनमा छ, तर फर्स्ट प्रायोरिटी कहाँ? डेप्टर्समा। बुक डेप्ट पनि भन्न सक्छ, एकाउन्ट रिसिभेबल भन्न सक्छ, बिल्स रिसिभेबल, तर मेन सबभन्दा पहिला चाहिँ के चेक गर्ने? डेप्टर्स चेक गर्ने हो। त यो क्वेसनले भन्न खोजेको के हो भने प्रोभिजन फर डाउटफुल डेप्ट 5% सिधा डेप्टरमा क्यालकुलेसन त गरिन्छ, सही हो। अब यहाँ कति समस्या छ ल त, यहाँ पनि प्रोभिजन फर ब्याड डेप्ट छ, यहाँ पनि प्रोभिजन फर डाउटफुल डेप्ट, यो डाउटफुल डेप्ट भनेको ब्याड डेप्ट, यहाँ पनि ब्याड डेप्ट दिएको छ। कति कन्फ्युजन छ, हामीले कन्फ्युजन मान्न पर्दैन। गर्ने के हो त? यो ट्रायल ब्यालेन्समा दिएको जुन प्रोभिजन फर डाउटफुल डेप्ट छ यो हैन, यसलाई जुन साइडमा छ, क्रेडिट साइडमा छ, त्यस कारणले कहाँ राख्ने? प्रोफिट एन्ड लसको क्रेडिट साइडमा जस्ताको तस्तै लेखिदिने प्रोभिजन फर ब्याड डेप्ट। जुन पैसा दिएको छ, कति दिएको छ? 5,000। यसको सम्बन्ध यहाँ केही पनि छैन, यो जस्ताको तस्तै यहाँ चाहिँ हामी चाहिँ के गर्ने? साट्ने by provision for bad debts. अब चाहिँ के गर्ने? यो जुन प्रोभिजन फर डाउटफुल डेप्ट छ यो कसरी क्यालकुलेसन गर्ने? हामी के गर्ने भने डेप्टर्सबाट माइनस गर्ने फर्दर ब्याड डेप्ट अनि बल्ल त्यसमाथि यो पर्सेन्टेज चार्ज गर्ने। त फर्दर ब्याड डेप्टलाई एडिसनल ब्याड डेप्ट पनि भन्न सक्छ हो। अब यहाँ डेप्टर कति छ? 1 लाख, 1 लाख माइनस फर्दर ब्याड डेप्टको भ्यालु कति छ? 10,000, यो घटाउनुहोस् इन्टु कति पर्सेन्ट? 5%। यो तपाईँले गर्नुभयो भने कति आउँछ? 4,500 हो। 90,000, 90,000को 5% कति हुन्छ? 4,500। अब यो पैसा त हाम्रो आयो, गर्ने के के? यहाँ 10,000 रुपियाँ पनि दिएको छ, 4,500 रुपियाँ यो पनि आयो हैन, यहाँ पनि दिएको छ। अब यो पैसा त हामी सिधै यहाँ चढाउने हो। यसलाई के गर्ने र यसलाई के गर्ने? यसलाई के गर्ने भने प्रोफिट एन्ड लसको डेबिट साइडमा लेख्ने। के लेख्ने यहाँ? टु ब्याड डेप्ट। एउटा ब्याड डेप्ट त यहाँ दिएकै छ कति? 10,000। अनि यसमा एड गर्नुहोस् के चिज? प्रोभिजन। नयाँ जुन हामीले यो बनायो 4,500, यो जोडिदिनुहोस्, कति भयो? 14,500। यानि कि हाम्रो नयाँ ब्याड डेप्टको भ्यालु टोटल कति भयो? 14,500। र यो 14,500लाई फेरि चाहिँ हामी के गर्छौँ? ब्यालेन्स सिटमा गएर डेप्टर्सबाट माइनस गर्छौँ। डेप्टर्सको भ्यालु कति छ? 1 लाख। यसबाट हामी लेस गरिदिन्छौँ प्रोभिजन, कति आयो? 14,500। 1 लाखबाट 14,500 घटाइदिनुहोस्, यो हुन्छ 85,500। यसरी चाहिँ हामी चाहिँ यो डाउटफुल डेटसँग सम्बन्धित कुरा पनि क्लियर भयो। नेक्स्टमा जाउँ। कन्फ्युजिङ यो एक्सपायर्ड, अनएक्सपायर्ड, अन रे अन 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 जस्तो छ। यो सबै केसमा पनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ धेरै झुक्किनुहुन्छ। त्यसको बारेमा एउटा सानो चाहिँ इक्जाम्पल दिएर चाहिँ तपाईँहरूलाई चाहिँ डिस्कस। अब हामी चाहिँ यो एक्सपायर्ड अनएक्सपायर्डसँग सम्बन्धित कुरा चाहिँ गर्छौँ। यो अर्को सिनेरियो छ, यो चाहिँ हिडन एडजस्टमेन्ट चाहिँ होइन, तर चाहिँ यो चाहिँ विद्यार्थी भाइ धेरै चाहिँ झुक्किनुहुन्छ, त्यस कारणले म अलिकति चाहिँ त्यसो क्लियरिटी चाहिँ गरिदिन खोजेको होइन। अब यहाँ क्वेसनमा के दिएछ भने ट्रायल ब्यालेन्सको भित्र तपाईँलाई दिएछ prepaid salary 40,000, advance salary advance income कति छ? 50,000 हो। क्वेसनमा यस्तो जानकारी दिन सक्छ भनेको के छ? Salary expire 10,000, यो भनेको के हो? यो प्रिपेड स्यालेरी भनेको के? प्रिपेड भनेको के? पहिले स्यालेरी तिरेको हो, 40,000 स्यालेरी पहिले तिरेको हो। तर क्वेसनले के भन्छ भने यो 40,000 मध्ये एक्सपायर कति भइसकेछ? 10,000। त हामीले के गर्ने? जति एक्सपायर भएको छ नि, यो भनेको खर्च हो, यानि कि एक्सपायर भनेको खर्च भइसक्यो, जति खर्च भएको छ त्यति पैसा मात्र यहाँ लेख्ने। के लेख्ने यहाँ? To salary expired profit and लसमा कति छ? 10,000। हाम्रो खर्च भएको कति? 10,000 हो। यो प्रिपेड स्यालेरी कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ हो। के लेखिन्छ यहाँ? हामीले प्रिपेड स्यालेरी लेखिन्छ। हाम्रो कति छ हेर्नुहोस् त, 40,000 हो। यसमा के गर्ने? लेस एक्सपायर्ड, जति एक्सपायर छ 10,000, यानि कि अझ पनि लिनुपर्ने स्यालेरी कति छ? 30,000। जबसम्म मान्छेले आफ्नो स्यालेरी पुरा चुक्ता गर्ने काम गर्दैन तबसम्म यो कम्पनीले पैसा लिनुपर्ने देखिन्छ। 40,000 लिनुपर्ने थियो, जसमध्ये कामदारले 10,000 बराबरको काम गरिसक्यो, यानि कि अझ पनि कामदारबाट कति लिन छ? 30,000 स्यालेरी चाहिँ लिन बाँकी छ। यसैलाई अर्को तरिकाले सोधेको छ। एउटा त यो चिज भयो, यसैलाई अलिकति झुक्क्याउने तरिकाले सोधेको छ। के सोधेको छ हेर्नुहोस् त, अनएक्सपायर्ड स्यालेरी 25,000। अब चाहिँ दिमाग ट्विस्ट गर्नु पर्यो तपाईँहरूले। के गर्नु पर्यो? सरी, 40,000 मध्ये 25,000 एक्सपायर भएको छैन भने एक्सपायर भएको पैसा कति? 15,000। भने यहाँ अब कति देखाउनु पर्यो? 15,000। कुन केसको लागि? बी केसको लागि। किन? 45,000 मध्ये 25,000 खर्च भएको छैन भने खर्च भएको कति हो त? 15,000 हो। त 15,000 यहाँ र यहाँ पनि तपाईँले के गर्नुहुन्छ? अब यहाँ अनएक्सपायर्ड कति थियो? 25,000, यानि कि एक्सपायर भएको पैसा कति? 15,000, बचेको पैसा कति? 25,000 हो। यही भनेको तपाईँको के हो? Unexpired salary. Similarly इन्कममा पनि त्यस्तै हुन सक्छ। यता तपाईँलाई ट्रायल ब्यालेन्समा दिन्छ एडभान्स इन्कम, इन्कम पनि भन्न सक्छ, त्यसको ठाउँमा एडभान्स रेन्ट, एडभान्स कमिसन, हैन, यस्तो शब्द पनि प्रयोग गर्न सक्छ। तर हामी के बुझ्नु पर्यो? क्रेडिट साइडमा दिएको भनेको के हो? यो त इन्कम हो। क्वेसनले के भन्यो भने एडभान्स इन्कम, हामीले पैसा पहिले पाएको छौँ, अर्निङ गरेको छैन तर पैसा हामी पहिले लिएको छौँ। अब क्वेसनले के भन्यो? यो 50,000 मध्ये अर्न गरेको कति? 20,000, यानि कि 50,000 मध्ये हामीले कमाइसकेको पैसा कति हो? 20,000। त जति पैसा तपाईँले कमाउनु भएको छ त्यो कहाँ राखिन्छ? प्रोफिट एन्ड लसको क्रेडिटमा। के लेख्नुहुन्छ? बाई इन्कम अर्न। कति कमाउनु भयो तपाईँले? 20,000 हो। 50,000 मध्ये 20,000 कमाउनु भयो भने अझ त तपाईँले तिर्नुपर्ने पैसा कति हुन्छ? 30,000। यदि यो यहाँ ट्रायल ब्यालेन्समा दिएको छ यो पैसालाई हामी कहाँ राखिन्छ? ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा हो। अब यहाँ हामी के गरिन्छ? एडभान्स इन्कम कति छ? 50,000, यसमा लेस गर्ने के चिज? अर्न कति? 20,000, यानि कि अझ तिर्न पर्ने पैसा कति छ? 30,000। यसैलाई अर्को शब्दमा फेरि झुक्याएको छ यहाँ, जस्तै स्यालेरीमा भनेको थियो, के भनेको छ तपाईँको? अनअर्न इन्कम 25,000, 50,000 मध्ये 25,000 कमाउनु भएको छैन भने कमाएको पैसा कति त? अर्न गरेको पैसा कति? 25,000। भने अब यहाँ के गर्ने? अब यहाँ 25,000 लेख्ने हो र यहाँ के गर्ने? 25,000 माइनस गरिदिने हो। अब बच्छ कति? 25,000। यसरी तपाईँहरूलाई इक्जाममा यो ल्याङ्ग्वेजहरू दिँदाखेरि चाहिँ विभिन्न तरिकाले चाहिँ ल्याङ्ग्वेजहरू चाहिँ भन्ने आएको हुन्छ। त्यस कारणले क्वेसनलाई चाहिँ ध्यान दिएर पढ्नु होला, होइन? कुन चिज कहाँ जान्छ एकछिन सोचेर बल्ल चाहिँ हिसाब गर्न चाहिँ सुरु गर्नु होला। अर्को एउटा लास्टमा दिएको छु म, जस्तै एडजस्टमेन्टमा सपोज भनिदिएछ office supplies stock at end rupees 5,000।
हो। र यहाँ ट्रायल ब्यालेन्समा जानकारी दिएको छ अफिस सप्लाइज पर्चेस्ड कति छ, सपोज 20,000। अब यो भनेको के हो, विद्यार्थी भाइले धेरैजनाले चाहिँ गल्ती गर्नुहुन्छ यो, हैन। अफिस सप्लाइज किनेको कति, 20,000 रुपियाँ हो। 20,000 मध्येमा क्वेसनले के भन्दैछ, office supplies stock at end 5,000, यानि कि हामीले किन्यौँ कति, 20,000 को सामान अफिसको लागि किन्यौँ, त्यो 20,000 मध्ये 5,000 को सामान मात्रै बचेको छ। स्टक हामीसँग कति बचेको छ, 5,000। जुन स्टक हामीसँग बच्छ त्यसलाई हामी कहाँ राख्छौँ, एसेट्समा राख्छौँ। के लेख्छौँ यहाँ, अफिस सप्लाइज स्टक। यो त सजिलो भयो, 5,000 तपाईँले लेख्नुभयो भने त्यसको डिफ्रेन्सको पैसा कहाँ राख्ने? अब यसको डिफ्रेन्सको पैसालाई चाहिँ हामी कहाँ राख्ने, प्रोफिट एन्ड लस एकाउन्टमा। के लेख्ने यहाँ, टु अफिस सप्लाइज एक्सपेन्सेस। कसरी निकाल्ने, पर्चेस्ड कति छ, 20,000, अनि यहाँ लेस गर्नुहोस् स्टक कति, 5,000, यानि कि हाम्रो खर्च भएको छ कति, 15,000। यसरी यो पनि एक किसिमको तपाईँको चाहिँ हिडन एडजस्टमेन्ट हुनसक्छ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ। मलाई थाहा छ आजको भिडियो चाहिँ धेरै फेरि लङ चाहिँ भएको छ। यो साना साना कुराहरू चाहिँ बताउनु पर्दाखेरि चाहिँ भिडियो चाहिँ लामो भइराखेको छ, तर तपाईँले चाहिँ त्यसलाई चाहिँ मन लगाएर चाहिँ हेर्नुभयो भने चाहिँ झ्याउ लाग्दैन, तपाईँले झन् इन्ट्रेस्ट जाग्दै जान्छ। र मलाई जहाँसम्म आशा छ आजको जुन यो चाहिँ हामीले टपिक पढियो हिडन एडजस्टमेन्ट र यसभन्दा बाहेकका जुन एडजस्टमेन्टसँग सम्बन्धित कुराहरू छ, म धेरै कुरा चाहिँ यहाँ डिस्कसन गरेँ र होपफुल्ली मलाई यो आशा छ सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो कुरा चाहिँ क्लियर चाहिँ भएको छ होला। यदि तपाईँलाई अझ पनि केही कुरामा कन्फ्युजन लाग्छ त्यो चाहिँ तपाईँले प्लिज कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला, त्यसको लागि पनि हामी चाहिँ जवाब चाहिँ दिनेछौँ। यदि भिडियो बनाउनै पर्ने अवस्था देखिन्छ भने हामी भिडियोको मार्फतबाट पनि त्यो कुरालाई चाहिँ हामी देखाउनेछौँ। आजको लागि यो भिडियोको यति नै। फेरि पनि यदि च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला, ताकि तपाईँलाई भिडियो चाहिँ सबैभन्दा पहिला चाहिँ आओस्। Thank you so much.